राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदाधिकारीका निवासमा बिजुली, पानी र टेलिफोनका नाममा मनपरी खर्च भइरहेको छ। महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मनपरी रोक्न कार्यविधि बनाउन भने पनि सरकारले त्यसतर्फ चासो दिएको छैन। बरु मन्त्रिपरिषदले कार्यविधिको मस्यौदा नै फिर्ता गरिदिएर अपारदर्शी खर्चलाई प्रोत्साहित गरिरहेको छ।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष तथा मन्त्री निवासमा 6 महिनामा पानी शीर्षकमा सरकारी ढुकुटीबाट 42 लाख रुपैयाँ तिरियो। प्रधानमन्त्री निवासले 6 महिनामा बिजुली प्रयोग गरे बापत 22,36,000 रुपैयाँ तिरियो। यस्तै सभामुख निवासमा 5,24,000, मन्त्रीहरूका निवासमा 22 लाख र प्रधान न्यायाधीश निवासमा 3 लाख रुपैयाँ बिजुली शीर्षकमा खर्च गरिएको छ। टेलिफोन शीर्षकमा पनि राज्यको ढुकुटीबाट 6 महिनामा 15 लाख रुपैयाँ तिरिएको छ। विशिष्ट पदाधिकारीका निवासमा ग्यास चुलोदेखि बिछौनासम्ममा अपारदर्शी रूपमा खर्च भएको निष्कर्षसहित महालेखा परीक्षकको कार्यालय र अख्तियारले कार्यविधि बनाएर खर्चलाई पारदर्शी बनाउन निर्देशन दिएका थिए। विशिष्ट पदाधिकारीका निवास व्यवस्थापन गर्ने सहरी विकास तथा भवन निर्माण विभागले कार्यविधिको मस्यौदा बनाएर पठाए पनि मन्त्री परिषदले स्वीकृत गर्नुको साटो फिर्ता गरेर अपारदर्शी खर्चलाई प्रोत्साहित गरिरहेको छ।
खर्च गर्नुभन्दा अगाडि अथवा कुनै सेवा दिनुभन्दा अगाडि नै त्यो कार्यविधिहरू बनाएर सरकारबाट पास गरेर त्यो चाहिँ लागू गर्दाखेरि मितव्ययी, दक्षतापूर्ण र प्रभावकारी रूपमा चाहिँ खर्च गर्न सकियो भने त्यसको औचित्य पुष्टि हुन्छ। के हुनसक्छ भने खर्चहरू नियमभन्दा बाहिर गएर गरियो भने अनियमित हुनसक्छ र पारदर्शी पनि हुन नसक्ने हुन्छ।
राज्यकोष जथाभावी खर्च हुन नदिन मन्त्री परिषदले वैशाख अन्तिम साता मितव्ययिता अपनाउने निर्णय गरे पनि उच्च पदस्थ निवासकै खर्च नियन्त्रित र पारदर्शी बनाउन व्यावहारिक तत्परता सरकारले देखाएको छैन।
सामान्यतया बजेट खर्च गर्दाखेरि वार्षिक कार्ययोजनाहरू, खरिद योजनाहरू बनाउनु पर्छ। खरिद योजना बनाउँदाखेरि त्यो कसरी खर्च गर्ने भन्ने कुरा चाहिँ खरिद योजनामा उल्लेख हुन्छ र कार्यक्रमहरू स्वीकृति गर्नुपर्ने हुन्छ र कार्यक्रम स्वीकृति गराएर अधिकार प्राप्त व्यक्तिले कार्यक्रमहरू स्वीकृति गरेपछि खरिद योजना बनाएपछि त्यही अनुसार खरिद बिक्रीहरूको कामहरू हुन्छ। सार्वजनिक खरिद ऐन अनुसार सामानहरू उपलब्ध गराउने अथवा म्यानेजमेन्ट गर्ने जिम्मा जुन सरकारी कार्यालयले लिएको छ उसले नै अब त्यो कार्यविधि अनुसार बनाउनु पर्ने काम त गर्नु पर्यो।
विशिष्ट पदाधिकारीका निवासको अपारदर्शी खर्च सरकारको सुशासनको नारासँग पटक्कै मेल खाँदैन। यसैले पनि मन्त्री परिषदले मापदण्ड र कार्यविधि बनाएर राज्यकोषको अपव्यय रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।